यहाँहरू सबैलाई मेरो यो नियमित मासिक मुक्तक लाइभको दशौं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। नेपालभित्र र नेपाल बाहिर प्रत्येक महिना मलाई मुक्तक लाइभमा हेरिरहनुभएका, सुनिरहनुभएका समस्त मुक्तक प्रेमीहरूलाई पुनः स्वागत गर्न चाहन्छु। प्रहलादजी नमस्ते, नारायण कार्की नमस्कार गरेँ, राजकुमार बानिया नमस्कार गरेँ, सन्तोष कोइराला नमस्कार गरेँ, ओम रिजालजी नमस्कार गरेँ, कृष्ण रमण अधिकारी सर नमस्कार गरेँ, कृष्णराज पाण्डेजी यहाँलाई पनि नमस्कार गरेँ, चुडामणि लुइठेलजी यहाँलाई पनि नमस्कार गरेँ, सन्ध्या दाहाल यहाँलाई पनि नमस्कार गरेँ, राजेश दासजी हेटौँडादेखि यहाँलाई पनि नमस्कार गरेँ। आज मसँग छन् 20वटा मुक्तकहरू यो चैत्र महिनाभरि लेखिएका। रविन्द्र गिरी सर यहाँलाई पनि मैले यस लाइभ कार्यक्रममा स्वागत गरेँ। घनश्याम सापकोटाजी नमस्कार गरेँ, उषा केसी यहाँलाई पनि नमस्कार गरेँ, लक्ष्मी पोखरेल यहाँलाई पनि नमस्कार गरेँ, कौशिला रिसाल म्याम यहाँलाई पनि नमस्कार गरेँ, सन्तोष केसी नमस्कार, कृष्णराज पाण्डेजी स्वागत भन्नुभयो, धन्यवाद। मसँग आज 20वटा मुक्तकहरू छन्। करिब आधी घन्टा यहाँहरूको समय लिनेछु। आनन्द कोइरालाजी यहाँलाई पनि नमस्कार गरेँ, सुनिता गिरी हङकङदेखि यहाँलाई पनि नमस्कार गरेँ, लक्ष्मण विष्ट यहाँलाई पनि नमस्कार गरेँ। आज म मुक्तकहरू र मेरो गत हप्ता लोकार्पित यो 2016 पाइला मेरो नवीनतम मुक्तक सङ्ग्रहको बारेमा पनि कुरा गर्नेछु। शुभ सन्ध्या भन्नुभयो। यसभित्रबाट पनि म समय रह्यो भने केही मुक्तक पढ्नेछु यहाँको लागि। र मैले मुक्तकहरू वाचन गरिरहँदा प्रहलादजीले मुक्तकमै नमस्कार गरौँ भन्नुभयो। अर्कोपल्ट चाहिँ गर्छु, योचोटि चाहिँ मैले मुक्तकमै नमस्कार गर्न सकिनँ, यहाँको इच्छा पुरा गर्न सकिनँ। सम्झना विष्ट नमस्कार गरेँ। 25 जस्तो लाग्छ हजुर भन्नुभयो नारायण कार्कीले। अघिल्लोचोटि चाहिँ मैले 25वटा मुक्तक सुनाएको थिएँ, योपल्ट चाहिँ 20, हुन त 30वटा छन्, 30वटा भित्रबाट मैले 20वटा सुनाउने रहर गरेँ। समयले साथ दियो भने म 2016 पाइलाभित्रबाट उ गर्नेछु। 2016को चाहिँ जान्न म उत्सुक छ भन्नुभयो राजकुमार बानियाले ताप्लेजुङदेखि। तपाईँलाई पक्कै पनि म 2016 पाइला अस्ति चैत्र 23 गते लोकार्पित यस सङ्ग्रहभित्रको अथवा यस सङ्ग्रहको बारेमा केही कुराहरू अवश्य भन्नेछु। रविन्द्र गिरी सर शुभकामना भन्नुभयो। म विलम्ब गर्न चाहन्न, बीचबीचमा देखा पर्नुहुने मित्रहरूलाई अभिवादन गर्दै जानेछु। कदाचित देखिनँ भने पनि यहाँहरूलाई मेरो यथोचित अभिवादन छ, नमस्कार छ। केशव खतिवडा मेरो स्कुलकालीन साथी नमस्कार गरेँ। विजय गौतम सुनसरीदेखि नमस्कार गरेँ। म पनि हेर्छु समय बित्दा निकै राम्रो लाग्छ वाचन हजुरको, मौलाना शुभकामना भन्नुभयो हङकङदेखि। सरिता आचार्य यहाँलाई पनि नमस्कार गरेँ। सन्जु ठकुरी बहिनी नमस्कार गरेँ। अस्ति साह्रै सहयोग गर्नुभयो अस्तिको लोकार्पणमा। मैले भन्न चाहेको थिएँ अस्तिको मेरो मुक्तक सङ्ग्रह विमोचनमा प्रहलाद सर के गर्ने, यो किताब यस्तै गरी उल्टो देखिँदो रहेछ, उपाय केही पनि भएन, यसरी पल्टाउँदाखेरि उल्टो देखिँदो रहेछ, यसको उपाय के छ थाहा छैन, धेरै साथीहरूले त्यसो भन्नुभयो। हुन चाहिँ 2016 पाइला हो, यो मेरो नियन्त्रणभन्दा बाहिर भयो, कसरी यस्तो हुन गयो। मैले भन्न चाहेको के थिएँ भने अस्ति चैत्र 23 गते मेरो लोकार्पणमा, यो किताब यो मुक्तक सङ्ग्रहको लोकार्पणमा जो जो मित्रहरू फेसबुकमा भेट हुनुभएका, वास्तविक जीवनमा भेट नहुनुभएका मेरा सहकर्मी, शुभचिन्तक, शुभेच्छुक, अग्रज, सम्पूर्ण साहित्यकारहरूलाई पुनः म यो फेसबुकको लाइभको फाइदा उठाउँदै पुनः एकपल्ट आभार व्यक्त गर्न चाहन्छु। लक्ष्मी पोखरेल नमस्कार गरेँ यहाँलाई। र म आजको रमेश थापा नमस्ते पहिलो मुक्तक राख्न चाहन्छु। यतिखेर म ललितपुर स्थित ललितपुर हिमालय टोल मेरो निवासबाट बोलिरहेको छु। उमेश मौद्गल्य भान्जा नमस्कार गरेँ। आजको पहिलो मुक्तक वाचन गर्छु। मेरो प्रेम भ्रम हो, तिम्रो माया भ्रम हो, मेरो प्रेम भ्रम हो, तिम्रो माया भ्रम हो, आत्मा त जान्दिन तर काया भ्रम हो। चाहे लीला भन संसारलाई, चाहे लीला भन संसारलाई, चाहे रहस्य, प्रकाश त खै के हो तर छाया भ्रम हो, प्रकाश त खै के हो तर छाया भ्रम हो। मैले आजको एक नम्बरको मुक्तक यहाँहरूको लागि सुनाएँ। आनन्द कोइराला नमस्ते राजन सर भन्नुभयो। यहाँहरूलाई कुनै मुक्तक फेरि दोहोऱ्याएर सुन्न मन लाग्यो भने क्रम सङ्ख्या याद गर्नुहोला, पछि समयले साथ दियो भने म दोहोऱ्याउने छु। लक्ष्मी सिलवाल छोरी नमस्ते गरेँ काठमाडौँदेखि। म आजको दोस्रो मुक्तक राख्न चाहन्छु। अस्ति लोकार्पणमा पनि मैले यो मुक्तक वाचन गरेको थिएँ। न त ईश्वर देखिन्छ न त स्वर्ग जाने बाटो बनेको छ, न त ईश्वर देखिन्छ न त स्वर्ग जाने बाटो बनेको छ, धर्मका नाममा युद्ध र मानिसहरूबीच फाटो बनेको छ। न त ईश्वर देखिन्छ न त स्वर्ग जाने बाटो बनेको छ, धर्मका नाममा युद्ध र मानिसहरूबीच फाटो बनेको छ। चिच्याउन मन लाग्छ मलाई मन्दिरको ढोका गिल्तिर, चिच्याउन मन लाग्छ मलाई मन्दिरको ढोका गिल्तिर, सारा दिन दुखीहरू देखेर किन ईश्वर लाटो बनेको छ, सारा दिन दुखीहरू देखेर किन ईश्वर लाटो बनेको छ। आजको 2 नम्बर मुक्तक मैले यहाँहरूको लागि राखेँ। सन्तोष अम्गाई यहाँलाई पनि नमस्कार गरेँ। भविष्य घिमिरेजी यहाँलाई पनि नमस्कार गरेँ। बनेपातिर हुनुहुन्छ सायद। दीपक यात्री यहाँलाई पनि नमस्कार गरेँ। म नियमित मासिक मुक्तक श्रृङ्खलाको लाइभ श्रृङ्खलाको आजको 10औं श्रृङ्खलामा छु। निर्मल पराजुली सर यहाँलाई पनि नमस्कार गरेँ लाइभ कार्यक्रममा। लक्ष्मी नेउपाने धन्यवाद, राम्रो छ भनिदिनु भयो। अब अर्को एउटा मुक्तक राख्छु देशको लागि। आजको क्रम सङ्ख्या 3 को मुक्तक। गुराँस र सिमरिकको रङ लिएछ झन्डाले, गुराँस र सिमरिकको रङ लिएछ झन्डाले र रातो भएछ। यो 2016 पाइलाभित्रको मुक्तक पनि हो, अलिकति परिष्कृत छ त्यसमा। गुराँस र सिमरिकको रङ लिएछ झन्डाले र रातो भएछ, तराईको उष्णता लिएछ पहाडले र किञ्चित तातो भएछ। गुराँस र सिमरिकको रङ लिएछ झन्डाले र रातो भएछ, तराईको उष्णता लिएछ पहाडले र किञ्चित तातो भएछ। हटाउन सकिन्छ हाम्रा सपनाहरूको आकाशमाथिको बादल, हटाउन सकिन्छ हाम्रा सपनाहरूको आकाशमाथिको बादल। हामी भाग्यशाली छौँ र त्यो देश संसारकै छातो भएछ, हामी भाग्यशाली छौँ र त्यो देश संसारकै छातो भएछ। मैले आजको 3 नम्बरको मुक्तक राखेँ। अस्मिता ढुङ्गानालाई पनि नमस्कार गरेँ। रमेश थापा धन्यवाद। दिवाकर शर्मा यहाँलाई पनि नमस्कार गरेँ। बाबुरमण न्यौपाने यहाँलाई पनि नमस्कार गरेँ। यज्ञमूर्ति भण्डारी गोर्खादेखि यहाँलाई पनि नमस्कार गरेँ। मैले आज 3वटा मुक्तक सकेँ। श्यामशरण केसी यहाँलाई पनि नमस्कार छ, नियमित रूपमा मलाई सुनिरहनु भएको छ। आजको चौथो नम्बरको मुक्तक राख्न चाहन्छु। श्यामशरण केसीलाई हाम्रो घरको नेता सिलवालले सम्झनु भएको छ, तपाईँ जहाँ भए पनि यतिखेर। यज्ञमूर्ति भण्डारी यहाँलाई पनि मैले नमस्कार गरेँ। आजको चौथो नम्बरको मुक्तक प्रस्तुत गर्न चाहन्छु। सुतेका लाखौँ मान्छेहरूलाई जगाउने मान्छे थियो ऊ, सुतेका लाखौँ मान्छेहरूलाई जगाउने मान्छे थियो ऊ, आम मान्छेहरू जस्तै वस्त्र लगाउने मान्छे थियो ऊ। देशलाई रगत चाहिँदा रगत र पसिना चाहिँदा पसिना, देशलाई रगत चाहिँदा रगत र पसिना चाहिँदा पसिना, सबैभन्दा पहिला सबैभन्दा धेरै बगाउने मान्छे थियो ऊ, सबैभन्दा पहिला सबैभन्दा धेरै बगाउने मान्छे थियो। शान्ता नराल तपाईँलाई पनि नमस्कार गरेँ। लक्ष्मी नमस्ते छ। केशव खतिवडा मैले फेरि पनि तपाईँलाई नमस्कार गरेँ। म अलिकति प्रसङ्ग जोड्न चाहन्छु। 2016 पाइलाको यो मेरो अस्ति भर्खरै लोकार्पित कृति हो। यसभित्र 504वटा मुक्तकहरू रहेका छन्। एउटा मुक्तकमा 4 हरफ हुन्छ। एक हरफलाई मैले पाइला मानेर 504वटा मुक्तकमा 2016 पाइलाहरू छन्। त्यसैले मुक्तकको नाम, सङ्ग्रहको नाम 2016 पाइला रहन गएको हो। 196 पृष्ठ छ र यो तत्काललाई काठमाडौँका वा काठमाडौँ बाहिरका कुनै पनि पुस्तक पसलमा बिक्रीका लागि राखिएको छैन। चाहनुहुने साथीहरूले मसँग सम्पर्क गर्न सक्नुहुनेछ। यसको खास पुस्तक महँगो पनि छैन, जम्मा 200 रुपियाँ मात्र यसको मूल्य राखिएको छ। अहिलेलाई यति बेहोरा निवेदन गरेँ। अब म आजको पाँचौँ नम्बरको मुक्तक प्रस्तुत गर्न चाहन्छु। भरत शर्मा यहाँलाई पनि नमस्कार गरेँ। पाँचौँ नम्बरको मुक्तक आजको। नारायण कार्की यहाँलाई पनि नमस्कार गरेँ, देखिरहेको छु म यहाँलाई। राजु थापा यहाँलाई पनि नमस्कार गरेँ। शान्ता नराल मिठो भन्नुभयो, धन्यवाद शान्ताजी। मलाई त निद्रामा पनि जाग्ने मन हुन्छ, मलाई त निद्रामा पनि जाग्ने मन हुन्छ, घेर्छन् तिम्रा माया मोहले भाग्ने मन हुन्छ। मलाई त निद्रामा पनि जाग्ने मन हुन्छ, घेर्छन् तिम्रा माया मोहले भाग्ने मन हुन्छ। प्रज्ञा जब जब दुविधामा पर्छ जिन्दगी, प्रज्ञा जब जब दुविधामा पर्छ जिन्दगी, आत्माको आवाजतिर लाग्ने मन हुन्छ। जब जब दुविधामा पर्छ जिन्दगी, आत्माको आवाजतिर लाग्ने मन हुन्छ। निशा केसी यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गरेँ। म आफ्नो दशौं मुक्तक लाइभमा छु। 5वटा मुक्तक आजको लागि मैले वाचन गरिसकेको छु। भविश्वरजीले चौथो नम्बरको मुक्तक भन्नुभएको छ, म नोट गर्छु। अब म जान चाहन्छु दशौं नम्बरको मुक्तकमा। त्यसभन्दा अगाडि विश्वनाथ शर्माजीलाई पनि मैले लाइभमा देखिरहेको छु, यहाँलाई नमस्कार गरेँ। देशभित्र र देश बाहिरबाट यतिखेर मलाई सुनिरहनुभएका हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई म फेरि पुनः अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। आजको दशौं नम्बरको मुक्तक। देवताहरूको क्षमा दानवहरूको रिस भइरहन्छ, देवताहरूको क्षमा दानवहरूको रिस भइरहन्छ, अमृत तत्त्वको प्रेम घृणाभावको विष भइरहन्छ। देवताहरूको क्षमा दानवहरूको रिस भइरहन्छ, अमृत तत्त्वको प्रेम घृणाभावको विष भइरहन्छ। जहिले जहिले आँखा पर्छ तिम्रो कमल देहमाथि, जहिले जहिले आँखा पर्छ तिम्रो कमल देहमाथि, शरीर 50-60 को मन 20 को भइरहन्छ, शरीर 50-60 को मन 20 को भइरहन्छ। विजय कुमार केसी धादिङदेखि यहाँलाई पनि कार्यक्रममा स्वागत गरेँ। रविन्द्र खड्का दाईलाई पनि मैले नमन गरेँ, दर्शन गरेँ। म आफ्नो नियमित मुक्तक लाइभमा छु। अब म आजको सातौं नम्बरको मुक्तक राख्न चाहन्छु। सञ्जय खत्री कोरियादेखि सञ्जयलाई पनि मैले सम्झना गरेँ। आजको सातौं नम्बरको मुक्तक। सल्काएर मात्र पुग्दैन दीप, राम्रो जलाइ हुनुपर्छ। सल्काएर मात्र पुग्दैन दीप, राम्रो जलाइ हुनुपर्छ। सरकार जसको होस् जनताको भलाइ हुनुपर्छ। सल्काएर मात्र पुग्दैन दीप, राम्रो जलाइ हुनुपर्छ। सरकार जसको होस् जनताको भलाइ हुनुपर्छ। संविधान ऐन कानुन र योजना त बनिरहन्छन्, संविधान ऐन कानुन र योजना त बनिरहन्छन्, फुलेर पुग्दैन लोकतन्त्रको रुखले फलाइ हुनुपर्छ। फुलेर पुग्दैन लोकतन्त्रको रुखले फलाइ हुनुपर्छ। विनोद नेपाल यहाँलाई पनि कार्यक्रममा स्वागत गरेँ मैले। ठाकुर गौतम यहाँलाई पनि नमस्कार गरेँ। मैले आजको 20वटा मध्ये 7वटा मुक्तकहरू यहाँहरूको लागि राखिसकेको छु। समयले साथ दियो भने कुनै मुक्तक म पुनः दोहोऱ्याउन पनि सक्छु। 2016 पाइलाबाट कुनै मुक्तक यहाँलाई मन परेको छ भने ती मुक्तक पनि म राख्न सक्नेछु। आजको क्रम सङ्ख्या 8 को मुक्तक प्रस्तुत गर्न चाहन्छु। मक्कर गुरुङ, हाम्रो टोलवासी मक्करजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। कसैले कसैको गुलामी गर्नुको नि हद हुन्छ, कसैले कसैको गुलामी गर्नुको नि हद हुन्छ, कमिलो होस् वा हात्ती आफ्नै कद हुन्छ। कसैले कसैको गुलामी गर्नुको नि हद हुन्छ, कमिलो होस् वा हात्ती आफ्नै कद हुन्छ। सिंहासन ढलेको देखेर नि अदेख गर्छन् कोही, सिंहासन ढलेको देखेर नि अदेख गर्छन् कोही, कसैलाई सर्वस्व कसैलाई तृणवत पद हुन्छ, कसैलाई सर्वस्व कसैलाई तृणवत पद हुन्छ। मिनाजी युनाइटेड अरब इमिरेट्समा हुनुहुन्छ क्यारे यतिखेर, तपाईँलाई मैले नमस्कार गरेँ। हो, मैले आजको 8औं नम्बरको मुक्तक पनि प्रस्तुत गरिसकेँ। आदरणीय विधान दाईलाई पनि मैले अनलाइन देखेँ, दाईलाई पनि नमस्कार गरेँ। सुजु कार्की यहाँलाई पनि नमस्कार गरेँ। अघिल्लो महिना पनि तपाईँसँग भेट भएको थियो। ठिकै छ मिनाजी, अझै पनि मसँग 12वटा मुक्तकहरू त बाँकी नै छन्। यहाँलाई मैले यस लाइभमा पाउनु नै ठुलो कुरा हो। म अब आजको 9 नम्बरको मुक्तक राख्न चाहन्छु। औँसी मै लिन्छु उज्याला तारा तिमीलाई, औँसी मै लिन्छु उज्याला तारा तिमीलाई, एक अन्जुली पानी मेरो धारा तिमीलाई। औँसी मै लिन्छु उज्याला तारा तिमीलाई, एक अन्जुली पानी मेरो धारा तिमीलाई। सब तिम्रो होस् म पनि हौँ तिम्रो अधीन, सब तिम्रो होस् म पनि हौँ तिम्रो अधीन। आँसुको नागदह खुसीको रारा तिमीलाई, आँसुको नागदह खुसीको रारा तिमीलाई। पवन कुमार ठाकुर यहाँलाई पनि मैले नमस्कार गरेँ। सरिता आचार्य धनकुटादेखि नमस्कार गरेँ। एनबी कण्डेल तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ। मैले आजको 9वटा मुक्तक प्रस्तुत गरिसकेँ, क्रम सङ्ख्या 9 सम्मको। नम्बर 1 को लागि फेरि अनुरोध गरेँ भन्नुभएको छ सुनिता गिरीले। म पछि समय रह्यो भने तपाईँको लागि 1 नम्बरको मुक्तक गर्न दोहोऱ्याउनेछु। सरिता आचार्य धन्यवाद। लक्ष्मी पोखरेल यहाँलाई पनि धन्यवाद। मिना श्रेष्ठ धन्यवाद। कृष्णराज पाण्डे राजन सरका धेरै वर्षको साहित्यको लगानी 2016 पाइला 50-50 चुर्छ लोकार्पण किनियो भन्नुभयो। धन्यवाद कृष्णराज पाण्डेजी, त्यो दिन तपाईँलाई पाएर म पनि वास्तवमै खुसी छु। मेरो नियमित पाठक पनि।
म आजको 10औं नम्बरको मुक्तक राख्न चाहन्छु। यी धुलाम्य सडकहरू र मैले तिरेको करको याद आउँछ। 1 2 र 4 सुन्न मन भयो भन्नुभएछ नारायण कार्कीले धनकुटादेखि। म 10औं नम्बरको मुक्तक अविच्छिन्न राख्न चाहन्छु। यी धुलाम्य सडकहरू र मैले तिरेको करको याद आउँछ, पटक्कै नपढाउने र जुलुसमा हिँड्ने सरको याद आउँछ। यी धुलाम्य सडकहरू र मैले तिरेको करको याद आउँछ, पटक्कै नपढाउने र जुलुसमा हिँड्ने सरको याद आउँछ। निवृत्त भएपछि बाबुबाजेले जस्तै गाई पाल्ने कुरा सोध्छु, निवृत्त भएपछि बाबुबाजेले जस्तै गाई पाल्ने कुरा सोध्छु। ठिक त्यही बेला ती चोर बिरालाहरू र तरको याद आउँछ, ठिक त्यही बेला ती चोर बिरालाहरू र तरको याद आउँछ। प्रकाश पौडेलजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। ढिला त अवश्य हुनुभयो, किनभने मैले आधा आधी मुक्तकहरू आजको लागि सुनाइसकेको छु। माधव काबेली, तपाईँलाई पनि नमस्कार गरेँ। 2016 पाइला किन्न सकेन, उपस्थित हुन सकेन, एक प्रति प्राप्त गर्न कहाँ सम्पर्क गर्नु पर्ला? मलाई भेट्न सक्नुहुन्छ कुनै पनि दिन। ठाकुरजी, दीपक गेवाली सर, यहाँलाई पनि नमस्कार गरेँ। जनकबाबु काफ्ले, तपाईँलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। विराटनगरदेखि हुनुहुन्छ सायद। हामीसँग अझै 15 मिनट समय बाँकी छ। केही नभए पनि 25वटा मुक्तक त सुन्न सक्ने देखेँ मैले। मिना श्रेष्ठ, म त नेपाल आएर अहिले नै गाई पाल्न सोच्दैछु। हुन्छ मिनाजी, अवश्य हुन्छ। म आजको 11औं नम्बरको मुक्तक राख्न चाहन्छु। कहिले पसिनाले भिजाउँछ, कहिले पानीले भिजाउँछ, कहिले पसिनाले भिजाउँछ, कहिले पानीले भिजाउँछ, अनायास आउनेले कहिले छाडेर जानेले भिजाउँछ। कहिले पसिनाले भिजाउँछ, कहिले पानीले भिजाउँछ, अनायास आउनेले कहिले छाडेर जानेले भिजाउँछ। तरल मनलाई बरफ झैँ जमाएर नाटक गर्न खोज्छु, तरल मनलाई बरफ झैँ जमाएर नाटक गर्न खोज्छु। मसँग सधैँ झुक्न तयार, मसँग सधैँ झुक्न तयार तिम्रो नानीले भिजाउँछ, मसँग सधैँ झुक्न तयार तिम्रो नानीले भिजाउँछ। श्यामशरण केसीले 10 नम्बरको सुन्न मन गर्नुभएको छ। मैले यसलाई नोट गरेँ। धन्यवाद ठाकुर गौतमजी, तपाईँले मन पराइदिनु भयो। 11वटा मुक्तक त मैले वाचन गरिसकेको छु। अब यो कागजमा प्रिन्ट गरेको चाहिँ 9वटा बाँकी छ, तर मसँग असङ्ख्य मुक्तकहरू छन्। समयले बाँकी रह्यो भने यो पुस्तकबाट पनि म यहाँको लागि राख्न सक्नेछु। हुन्छ जनकजी, रेकर्डेड पनि सुन्न सकिनेछ। आजको 12औं नम्बरको मुक्तक राख्न चाहन्छु। तारा छेत्री, तपाईँलाई पनि नमस्कार गरेँ। लक्ष्मी पोखरेल, धन्यवाद। आजको 12औं नम्बरको मुक्तक। लोभ लालचमा पर्छौँ हामी, लोभ लालचमा पर्छौँ र कसैको झुट पत्याइदिन्छौँ। लोभ लालचमा पर्छौँ र कसैको झुट पत्याइदिन्छौँ, कसैलाई शासनमा पुर्याउँछौँ अनि मत्याइदिन्छौँ। लोभ लालचमा पर्छौँ र कसैको झुट पत्याइदिन्छौँ, कसैलाई शासनमा पुर्याउँछौँ र मत्याइदिन्छौँ। भए तापनि हामी हदैसम्म धर्मभीरु र आदर्शवादी, भए तापनि हामी हदैसम्म धर्मभीरु र आदर्शवादी, अनुकूल भएन भने हामी सत्य पनि लत्याइदिन्छौँ, अनुकूल भएन भने हामी सत्य पनि लत्याइदिन्छौँ। मैले आजको क्रम सङ्ख्या 12 को मुक्तक पनि यहाँहरूको लागि राखेँ। तारा छेत्री, यहाँलाई धन्यवाद, मन पराइदिनु भयो। रेबिका कार्की 11 राम्रो लाग्यो भन्नुभयो, धन्यवाद। कमल पौडेल चाइनादेखि, यहाँलाई पनि धन्यवाद। राजेशजी, राजेश दास हेटौँडादेखि 7 नम्बरको सुन्न मन गर्नुभएको छ। 7 नम्बरको म नोट गरेँ। मैले अब 13 नम्बरको मुक्तक राख्न चाहन्छु। नेपाल बाहिर रहनुभएकाहरूलाई र नेपालभित्र रहनुभएकाहरूलाई पनि। अरबौँ कमाएर पनि मान्छेहरू अझैसम्म थाकेका छैनन्, जो सधैँलाई जाकिनु पर्थ्यो तिनलाई अझै जाकेका छैनन्। अरबौँ कमाएर पनि मान्छेहरू अझैसम्म थाकेका छैनन्, जो सधैँलाई जाकिनु पर्थ्यो तिनलाई अझै जाकेका छैनन्। उडाइरहेछन् मान्छेहरू शान्तिका परेवाहरू सदियौँदेखि, उडाइरहेछन् मान्छेहरू शान्तिका परेवाहरू सदियौँदेखि, तर तिनले अझैसम्म एक टुक्रा आकाश ढाकेका छैनन्, तर तिनले अझैसम्म एक टुक्रा आकाश ढाकेका छैनन्। मिना श्रेष्ठले 12 नम्बर मन पराउनु भयो। शान्ता नारायण धन्यवाद। रेणु दाहाल चितवनदेखि कि मकवानपुरदेखि थाहा छैन, यहाँलाई पनि नमस्कार। आकाश कार्की तपाईँलाई पनि स्वागत छ, धन्यवाद आकाश भाइ।
मैले 20 मध्ये 13वटा मुक्तकहरू राखिसकेको छु। सिमरा श्रेष्ठ, तपाईँलाई पनि स्वागत छ। अब म आजको 14औं नम्बरको मुक्तक राख्न चाहन्छु यहाँहरूको लागि। क्रम सङ्ख्या 14। केही नगर्नु तिमी मलाई, केही नगर्नु तिमी मलाई, केवल छोइदिएर जानु। केही नगर्नु तिमी मलाई, केवल छोइदिएर जानु। रगतले लतपत छ धरती, रगतले लतपत छ धरती, सक्छौ धोइदिएर जानु। हाँस आफ्नो विजय र खुसीमा जति मन लाग्छ। केही नगर्नु तिमी मलाई, केवल छोइदिएर जानु। रगतले लतपत छ धरती, सक्छौ धोइदिएर जानु। आफ्नो हाँस आफ्नो विजय र खुसीमा जति मन लाग्छ। नहाँस्नु अरू रुँदा बरु एकछिन रोइदिएर जानु, नहाँस्नु अरू रुँदा बरु एकछिन रोइदिएर जानु। राजन कार्कीलाई पनि नमस्कार गरेँ, सुधा त्रिपाठीज्यूलाई पनि नमस्कार गरेँ, मैले कार्यक्रममा स्वागत गरेँ। सुजु कार्की धन्यवाद, मन पराइदिनु भयो। मैले क्रम सङ्ख्या 14 सम्मको मुक्तक वाचन गरेँ। क्रम सङ्ख्या 15मा जान चाहन्छु म आजको। आँखामा कहिले घाम कहिले पानी भयो, आँखामा कहिले घाम कहिले पानी भयो, कैयन कुरामा लाभ कैयनमा हानि भयो। आँखामा कहिले घाम कहिले पानी भयो, कैयन कुरामा लाभ कैयनमा हानि भयो। मुना केही भएन मुक्तकमा हराउँदा म, मुना केही भएन मुक्तकमा हराउँदा म, मन भित्रभित्रै रमाउने एउटा बानी भयो, मन भित्रभित्रै रमाउने एउटा बानी भयो। म किन मुक्तक लेख्छु भन्ने प्रश्नको जवाफ दिएँ मैले। 14 पुनः दोहोरियोस् भन्नुभएको छ मिनाजीले, मैले त्यसलाई नोट गरेँ। धन्यवाद प्रकाशजी, मन पराइदिनु भयो। नेपालभित्र र नेपाल बाहिरबाट मलाई सुनिरहनुभएका, मुक्तक लाइभ सुनिरहनुभएका यहाँहरू सम्पूर्णलाई मैले अभिवादन गर्न चाहेँ। म आजको 16 नम्बरको मुक्तक प्रस्तुत गर्न चाहन्छु। दीपक गेवाली सर, धन्यवाद, यहाँलाई कार्यक्रममा पाएर खुसी छु। म आजको 16 नम्बरको मुक्तक राख्न चाहन्छु। तिमीले घाउ दिएथ्यौ अहिले खाटोमा छु, तिमीले घाउ दिएथ्यौ अहिले खाटोमा छु, घचेट्यौ ढुङ्गामा धन्य भाग्यले माटोमा छु। तिमीले घाउ दिएथ्यौ अहिले खाटोमा छु, घचेट्यौ ढुङ्गामा धन्य भाग्यले माटोमा छु। बधाई छ तिमीलाई मभन्दा गाडी पुग्यौ, बधाई छ तिमीलाई मभन्दा गाडी पुग्यौ। गुरुजनका कृपाले, गुरुजनका कृपाले म पनि मूल बाटोमा छु, म पनि मूल बाटोमा छु। मैले क्रम सङ्ख्या 16को नम्बर 16को मुक्तक पनि यहाँको लागि राखेँ। मसँग अब 4वटा मुक्तक मात्र बाँकी छ। रविन्द्र गिरी सरले 13 नम्बरको मुक्तक फेरि सुन्ने चाहना राख्नुभएको छ, म नोट गर्ने सर हजुरको लागि। कमल पौडेल 15 नम्बरको मार्मिक छ भन्नुभयो, धन्यवाद कमलजी। चाइनादेखि लक्ष्मी पोखरेलले यहाँलाई पनि धन्यवाद। म अब आजको 17औं नम्बरको मुक्तक राख्न चाहन्छु। माधव काभ्रेले 16 नम्बर मन पराउनु भयो, धन्यवाद। मिना श्रेष्ठ यहाँलाई पनि धन्यवाद। 17 नम्बरको मुक्तक राख्न चाहन्छु। मनभित्र पत्करहरू हुँदाखेरि जलेको दियो हुने छैन, मनभित्र पत्करहरू हुँदाखेरि जलेको दियो हुने छैन, तिम्रो खुसीको बेलुन उड्दा, तिम्रो खुसीको बेलुन उड्दा मसँग सियो हुने छैन। मनभित्र पत्करहरू हुँदाखेरि जलेको दियो हुने छैन, तिम्रो खुसीको बेलुन उड्दा मसँग सियो हुने छैन। अनुशासनमा बस्नु भन्दा नमिठो लाग्यो तिमीलाई, अनुशासनमा बस्नुभन्दा नमिठो लाग्यो तिमीलाई, तिम्रो जीवनको मबाट चर्चो वा चियो हुने छैन, तिम्रो जीवनको मबाट चर्चो वा चियो हुने छैन। मैले 17 नम्बरको मुक्तक पनि सम्पन्न गरेँ। मसँग अब 3वटा मुक्तकहरू बाँकी छन्। आजको 18औं नम्बरको मुक्तक नयाँ मुक्तक हो। हामीसँग 5 मिनट समय बाँकी छ। सधैँ सधैँ आँखामा आशाको दीप जलिरहेको छ, सधैँ सधैँ आँखामा आशाको दीप जलिरहेको छ, एउटै रुखमा दुःख एउटैमा सुख फलिरहेको छ। सधैँ सधैँ आँखामा आशाको दीप जलिरहेको छ, एउटै रुखमा दुःख एउटैमा सुख फलिरहेको छ।
कहिल्यै अशेष हुने छैन देशको माया छातीभित्र, कहिल्यै अशेष हुने छैन देशको माया छातीभित्र, तर हात्ती गैँडाहरूको माथि विश्वास ढलिरहेको छ, तर हात्ती गैँडाहरूमाथिको विश्वास ढलिरहेको छ। मैले आजको 18 नम्बरको मुक्तक पनि राखेँ। नारायण प्रसाद भण्डारी सर यहाँलाई स्वागत गरेँ। मिना श्रेष्ठले 17 नम्बरको मुक्तक फेरि दोहोऱ्याएर सुन्न चाहनु भएको छ। सम्झना विष्ट धन्यवाद। मसँग यसभित्र जम्मा दुईवटा मुक्तक बाँकी छ। रणप्रसाद लामिछाने यहाँलाई पनि धन्यवाद। म अब 19औं नम्बरको मुक्तक राख्न चाहन्छु। आजको 19औं नम्बरको मुक्तक अन्तिममा छु म। बाइसी र चौबिसी राज्यहरूमा रम्नुभन्दा, बाइसी र चौबिसी राज्यहरूमा रम्नुभन्दा सोध्नु श्रेयस्कर हुन्छ घोत्लिएर गम्नुभन्दा। बाइसी चौबिसी राज्यहरूमा रम्नुभन्दा सोध्नु श्रेयस्कर हुन्छ घोत्लिएर गम्नुभन्दा। गतिशीलता नै जीवनको आनन्द हो भने, गतिशीलता नै जीवनको आनन्द हो भने आँखाबाट बग्नु जाति हुन्छ जम्नुभन्दा, आँखाबाट बग्नु जाति हुन्छ गहमा जम्नुभन्दा। मैले आजको 19औं नम्बरको मुक्तक पनि यहाँहरूको लागि राखेँ। मसँग आजको अन्तिम मुक्तक छ, यहाँभित्रबाट 20औं नम्बरको मुक्तक म त्यो राख्न चाहन्छु। सम्भवतः हिजो लेखिएको मुक्तक हो यो। पहरा भत्काउन सक्छौँ कुटाहरूले भने, पहरा भत्काउन सक्छौँ कुटाहरूले भने, हामी पनि रुख समान हौँ बुटाहरूले भने। पहरा भत्काउन सक्छौँ कुटाहरूले भने, हामी पनि रुख समान हौँ बुटाहरूले भने। ओठमा थियौँ कुनै दिन चुमियौँ पटक पटक, ओठमा थियौँ कुनै दिन चुमियौँ पटक पटक, भुइँमा नि फाल्यौँ चुरोटका ठुटाहरूले भने। ओठमा नि थियौँ कुनै दिन चुम्यौँ पटक पटक, भुइँमा नि फाल्यौँ चुरोटका ठुटाहरूले भने। यसरी मैले आजको लागि तयार पारेका 20वटा मुक्तकहरू यहाँहरूको लागि प्रस्तुत गरेँ। केही मित्रहरूले, केही अग्रजहरूले कुनै कुनै मुक्तक दोहोऱ्याएर सुन्न चाहनु भएको छ। मञ्जुश्री कार्यक्रममा स्वागत छ। यहाँहरूले दोहोऱ्याएर सुन्न चाहनुभएका मुक्तक म पुनः प्रस्तुत गर्छु। मैले बिर्सेँ कसैले भन्नुभएको थियो क्रम सङ्ख्या 4 को मुक्तक सुन्न पाऊँ। म क्रम सङ्ख्या 4 को मुक्तक सुनाउँछु। सुतेका लाखौँ मान्छेहरूलाई जगाउने मान्छे थियो ऊ, आम मान्छेहरू जस्तै वस्त्र लगाउने मान्छे थियो ऊ। देशलाई रगत चाहिँदा रगत र पसिना चाहिँदा पसिना, सबैभन्दा पहिला सबैभन्दा धेरै बगाउने मान्छे थियो ऊ। अनि अनुरोध आएको छ 7 नम्बरको मुक्तक सुन्न। त्यो 7 नम्बरको मुक्तक जसले सुन्न चाहनुभयो उहाँको र बाँकी नसुन्नुभएकाहरूको लागि पनि मैले समर्पण गर्न चाहेँ। सल्काएर मात्र पुग्दैन दीप, राम्रो जलाइ हुनुपर्छ। गिरिराज डल्लाकोटी सर चितवनदेखि यहाँलाई मैले कार्यक्रममा स्वागत गरेँ। सल्काएर मात्र पुग्दैन दीप, राम्रो जलाइ हुनुपर्छ। सरकार जसको होस् जनताको भलाइ हुनुपर्छ। संविधान, ऐन, कानुन र योजना त बनिरहन्छन्, संविधान, ऐन, कानुन र योजनाहरू त बनिरहन्छन्। फुलेर पुग्दैन लोकतन्त्रको रुखले फलाइ हुनुपर्छ, फुलेर पुग्दैन लोकतन्त्रको रुखले फलाइ हुनुपर्छ। अनि अर्को अनुरोध आएको थियो 10 नम्बरको मुक्तकको लागि। म 10 नम्बरको मुक्तक राख्न चाहन्छु दोहोऱ्याएर। यी धुलामे सडकहरू र मैले तिरेको करको याद आउँछ, यी धुलामे सडकहरू र मैले तिरेको करको याद आउँछ, पटक्कै नपढाउने र जुलुसमा हिँड्ने सरको याद आउँछ। निवृत्त भएपछि बाबुबाजेले जस्तै गाई पाल्ने कुरा सोध्छु, निवृत्त भएपछि बाबुबाजेले जस्तै गाई पाल्ने कुरा सोध्छु। ठिक त्यही बेला चोर बिरालाहरू र तर्को याद आउँछ, ठिक त्यही बेला चोर बिरालाहरू र तर्को याद आउँछ। कसैले भन्नुभयो अस्मिता ढुङ्गाना 9 नम्बरको, म 9 नम्बरको मुक्तक तपाईँको लागि राख्छु, दोहोऱ्याएर हो। औँसी मै लिन्छु उज्याला तारा तिमीलाई, औँसी मै लिन्छु उज्याला तारा तिमीलाई, एक अन्जुली पानी मेरो, एक अन्जुली पानी मेरो धारा तिमीलाई, सब तिम्रो होस् म पनि हुँ तिम्रो अधीन, सब तिम्रो होस् म पनि हुँ तिम्रो अधीन, आँसुको नागदह खुसीको रारा तिमीलाई, आँसुको नागदह खुसीको रारा तिमीलाई। पुष्कर गुरागाई धनकुटादेखि नमस्कार गरेँ तपाईँलाई पनि।
मैले दोहोऱ्याएर पनि केही मुक्तकहरू सुनाएँ यहाँहरूको लागि। 13 नम्बरको मुक्तक सुन्न पाऊँ भन्नुभएको थियो कसैले, म त्यो मुक्तक राख्न चाहन्छु। अरबौँ कमाएर पनि मान्छेहरू अझैसम्म थाकेका छैनन्, अरबौँ कमाएर पनि मान्छेहरू अझैसम्म थाकेका छैनन्, जो सधैँलाई जाकिनु पर्थ्यो तिनलाई अझै जाकेका छैनन्। उडाइरहेछन् मान्छेहरू शान्तिका परेवाहरू सदियौँदेखि, उडाइरहेछन् मान्छेहरू शान्तिका परेवाहरू सदियौँदेखि, तर तिनले अझैसम्म एक टुक्रा आकाश ढाकेका छैनन्, तर तिनले अझै एक टुक्रा आकाश ढाकेका छैनन्। नारायण कार्कीले 2 नम्बर पनि सुन्न चाहनुभयो, 1 नम्बर त मैले दोहोऱ्याइसकेँ। कार्की रेबिकाले 12 नम्बरको सुन्न चाहनुभएको छ, 12 नम्बरको मुक्तक म फेरि एकचोटि राख्छु पार्वती कार्कीको लागि। लोभ लालचमा पर्छौँ र कसैको झुट पत्याइदिन्छौँ, लोभ लालचमा पर्छौँ र कसैको झुट पत्याइदिन्छौँ, कसैलाई शासनमा पुर्याउँछौँ र मत्याइदिन्छौँ। भए तापनि हामी हदैसम्म धर्मभीरु र आदर्शवादी, भए तापनि हामी हदैसम्म धर्मभीरु र आदर्शवादी, अनुकूल भएन भने हामी सत्य पनि लत्याइदिन्छौँ, अनुकूल भएन भने हामी सत्य पनि लत्याइदिन्छौँ। कसैले 14 नम्बरको मुक्तक दोहोऱ्याइ माग्नु भएको थियो, म त्यो सरस्वती सुनाउँछु। केही नगर्नु तिमी मलाई केवल छोइदिएर जानु, केही नगर्नु तिमी मलाई केवल छोइदिएर जानु, रगतले लतपत छ धरती सक्छौ धोइदिएर जानु, हाँस आफ्नो विजय र खुसीमा जति मन लाग्छ, हाँस आफ्नो विजय र खुसीमा जति मन लाग्छ, नहाँस्नु अरू रुँदा बरु एकछिन रोइदिएर जानु, नहाँस्नु अरू रुँदा बरु एकछिन रोइदिएर जानु। स्वामी श्रीधाम म 3 नम्बर सुन्न आतुर छु भन्नुभयो। स्वामी श्रीधाम यतिखेर कहाँ हुनुहुन्छ थाहा छैन, तर मैले स्वामीजीको लागि 3 नम्बरको मुक्तक दोहोऱ्याउन चाहेँ। गुराँस र सिमरिकको रङ्ग लिएछ झन्डाले र रातो भएछ, गुराँस र सिमरिकको रङ्ग लिएछ झन्डाले र रातो भएछ, तराईको उष्णता लिएछ पहाडले र किञ्चित तातो भएछ। हटाउन सकिन्छ हाम्रा सपनाहरूमाथि, हटाउन सकिन्छ हाम्रा सपनाहरूको आकाशमाथिको बादल, हामी भाग्यशाली छौँ र त्यो देश संसारकै छातो भएछ, हामी भाग्यशाली छौँ र त्यो देश संसारकै छातो भएछ। यसरी मैले स्वामीजीको लागि त्यो मुक्तक प्रस्तुत गरेँ। सम्भवतः मिनाजीले 17 नम्बरको मुक्तक सुन्न पाऊँ भन्नुभएको छ। कसैले 16 नम्बर पनि भन्नुभएको थियो, म 16 नम्बर पनि द्रुत गतिमा सुनाउँछु यहाँको लागि। तिमीले घाउ दिएथ्यौ अहिले म खाटोमा छु, तिमीले घाउ दिएथ्यौ अहिले खाटोमा छु, घचेट्यौ ढुङ्गामा धन्य भाग्यले माटोमा छु, घचेट्यौ ढुङ्गामा धन्य भाग्यले माटोमा छु, बधाई छ तिमीलाई म भन्दा अगाडि पुग्यौ, गुरुजनका कृपाले म पनि मूल बाटोमा छु, गुरुजनका कृपाले म पनि मूल बाटोमा छु। ओमकार प्रथा, कवि ओमकार प्रथा, तपाईँलाई कार्यक्रममा स्वागत छ। निकै ढिला, म त अन्तिम अन्तिममा छु, सकि नै सकेँ एक सर त। 17 नम्बरको मुक्तक मिनाजीले भन्नुभएको थियो, म त्यो दोहोऱ्याउन चाहन्छु। यो मैले दोहोऱ्याउने सम्भवतः अन्तिम मुक्तक हो। मनभित्र पत्करहरू हुँदाखेरि जलेको दियो हुने छैन, मनभित्र पत्करहरू हुँदाखेरि मनभित्र पत्करहरू हुँदाखेरि जलेको दियो हुने छैन, तिम्रो खुसीको बेलुन उड्दा, तिम्रो खुसीको बेलुन उड्दा मसँग सियो हुने छैन। अनुशासनमा बस्नुभन्दा नमिठो लाग्यो तिमीलाई, अनुशासनमा बस्नुभन्दा नमिठो लाग्यो तिमीलाई, तिम्रो जीवनको मबाट चर्चो र चियो हुने छैन, तिम्रो जीवनको मबाट चर्चो वा चियो हुने छैन। यसरी मैले आज यहाँहरूको लागि कुनै एकपल्ट कुनै दुईपल्ट मुक्तक सुनाएँ। आफ्नो यहाँहरूको अमूल्य समयका लागि म हार्दिक हार्दिक आभारी छु। र यो मेरो 10औं श्रृङ्खला थियो। प्रत्येक महिना यहाँहरूसँग म 26 वा 27 गते यसरी रहने गर्छु। यहाँहरूको उपस्थितिले, यहाँहरूको हौसलाले, कमेन्टले, अनुरोधले मलाई अझै राम्रा मुक्तकहरू लेख्नलाई प्रेरणा मिल्छ। र मैले यो हालै विमोचित यो 2016 पाइला यहाँहरूले देख्दाखेरि अक्षरहरू उल्टो पर्यो भन्ने सुने मैले। मेरो यो नवीनतम मुक्तक सङ्ग्रह हो, अस्ति चैत्र 23 गते लोकार्पित मुक्तक सङ्ग्रह। यो मुक्तक सङ्ग्रह कुनै पनि पुस्तक पसलमा बिक्रीका लागि राखिएको छैन। मैले पुस्तक पसलमा गएर यिनलाई बिक्री गर्न चाहिनँ। यसको मूल्य 200 रुपियाँ रहेको छ। मसँग सोझै सम्पर्क गरेर पुस्तक प्राप्त गर्न सकिनेछ। र जाँदा जाँदै मनु गुरुङलाई पनि स्वागत छ। अस्ति लोकार्पित कार्यक्रममा, लोकार्पण कार्यक्रममा केही प्रगतिशील यात्राबाट धेरै मुक्तकहरूको अनुरोध भएको थियो अथवा धेरै मुक्तकहरू प्रगतिशील यात्राका ठिकै छन् भन्ने थियो। मैले बिदा हुने बेलामा एउटा बिदाईको मुक्तक राख्न चाहेँ, जुन मुक्तक म बारम्बार गोष्ठीहरूमा वा अरू कार्यक्रममा राख्ने गर्छु। यो आजको 2016 पाइलाको प्रगतिशील यात्राको 9 नम्बरको मुक्तक राखेर म आज बिदा हुन चाहन्छु र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो पुस्तकभित्र 504वटा मुक्तकहरू छन्, 9वटा खण्डहरू छन्। अन्तर्संवाद यात्रा, उद्घोष यात्रा, त्यस्तै गरेर आध्यात्मिक यात्रा, दार्शनिक यात्रा, द्वन्द्वात्मक यात्रा, प्रगतिशील यात्रा, प्रेमिल यात्रा, विलोम यात्रा र चैतन्य यात्रा। र प्रत्येक मुक्तकको क्रम सङ्ख्या दिएका छन् र क्रम सङ्ख्या 9, 18, 27, 36, 45, 54, 63, 72, 90, 99, 9ले भाग जाने क्रम सङ्ख्यामा रहेका मुक्तकहरू मलाई मन परेका मुक्तकहरू हुन्। र म आजको लागि अन्तिम मुक्तक राखेर यहाँसँग बिदा माग्न चाहन्छु। बिदा यस्तो होस् भोलि फर्किने बाटो रहोस्, बिदा यस्तो होस् भोलि फर्किने बाटो रहोस्, तिमीलाई प्रिय न चोट न दुखाइ न खाटो रहोस्। बिदा यस्तो होस् भोलि फर्किने बाटो रहोस्, तिमीलाई प्रिय न चोट न दुखाइ न खाटो रहोस्। धरतीभरि जहाँ पुग खोजी गर्दै भविष्यको, धरतीभरि जहाँ पुग खोजी गर्दै भविष्यको, फर्किआउँदा तिम्रो लागि अलिकति माटो रहोस्, फर्किआउँदा तिम्रो लागि अलिकति माटो रहोस्। यही मुक्तकका साथ यहाँहरू सबैलाई यहाँहरूको अमूल्य समयका लागि मैले नमस्कार गरेँ, कृतज्ञता जाहेर गरेँ। अर्को महिना वैशाख महिनामा फेरि नयाँ मुक्तकहरूसहित यहाँहरूसँग उपस्थित हुनेछु वैशाख महिनाको चौथो हप्तातिर। त्यतिन्जेलसम्मका लागि यहाँहरूको समयका लागि र धैर्यताका लागि सादर नमस्कार गरेँ र बिदा हुन चाहेँ। धन्यवाद।